सुधा, तिमी चिन्ता नगर, बाउको मन हो, एक दिन न एक दिन पलाउला नि। तिमी ढुक्क भएर बस, छोरी ज्वाइँ हो, एक दिन उहाँले अवश्य बोलाउनुहुन्छ।
केही छैन भाउजू, अब त बोलाउनुहुन्छ भन्ने आश पनि छैन।
हुर्के बढेको छोरी बाबुआमालाई लत्याएर हिँड्दाखेरि जसलाई पनि चित्त दुख्छ, त्यही भएर तिम्रो बाबा पनि त्यस्तो हुनुभएको होला। तिमी चिन्ता नगर।
ओ भाउजू, मैले गलत गरेँ, बाबाको मायालाई मैले लत्ताएर हिँडेँ, तर त्यति गलत गरेँ भन्दैमा मलाई यति साह्रो सजाय पनि दिनुहुन्न थियो नि त। उहाँले मलाई सम्झाउन सक्नुहुन्थ्यो, बुझाउन सक्नुहुन्थ्यो, मसँग यसरी प्रस्तुत नै हुनुहुन्थेन उहाँ। त्यही पनि ठिकै छ, उहाँ त्यति कठोर बन्नुहुन्छ भने म पनि उहाँकै छोरी हुँ, मलाई पनि कठोर बन्न आउँछ।
भइगयो, छोडिदेऊ, तिमी केही पनि चिन्ता नलिऊ। ल तिमी राम्रोसँग घाँस काटेर आऊ ल, म जान्छु अहिले।
हुन्छ।
भाउजू, जे कामको लागि आउनुभएको हो त्यो काम सकाएर चाँडै घर जानुभएको राम्रै हुन्थ्यो क्या।
मान्छे काम गर्न धारामा आएपछि घर भैँसी गोरुघर गफ त भइहाल्छ।
मास्टर साहब, सुख दुःखको कुरा गर्नको लागि त घरमा आउनुभएको पनि हुन्थ्यो नि। धारामा बसेर किन दुनियाँलाई हँसाएर सुख दुःखको कुरा गर्नु पर्यो? ल हवस्, चाँडै भएर घर गइहाल्नुहोस् है।
मास्टर साहब, सोचेको जस्तो जिन्दगी हुने भए यस्तो दुःखै हुँदैन थियो नि।
के गर्नु, छोडिदेऊ जुनेली, असुख दुःख त भइहाल्छ नि जिन्दगीमा, यस्तै हो, टेन्सन नलियो। ल
हवस् मास्टर साहब, अब म पनि जान्छु है।
ल ल ल, मेरो पनि गाग्री भरियो, म पनि जान्छु अब।
नमस्कार
के रे नमस्ते बुवा रे।
बाबा, तपाईँले उहाँलाई ज्वाइँ मान्नुहोस् या नमान्नुहोस् त्यो तपाईँको कुरा हो, तर तपाईँको छोरी म हुँ र मेरो श्रीमान उहाँ हुनुहुन्छ र तपाईँको उहाँ ज्वाइँ पर्नुभयो। एउटा ज्वाइँ भएको हिसाबले उहाँले तपाईँलाई नमस्कार गर्नुभएको हो।
ए तँ मेरी छोरी हो भन्ने कुरा बल्ल ख्याल आयो? मेरो इज्जत माटोमा मिलाएपछि। एउटा कुरा सुन, मैले तँलाई छोरी पनि मान्दिनँ र यसलाई जोइ पनि मान्दिनँ।
बुवा, अब हजुर त ठुलो बडा मान्छे, हजुरले हामीलाई ज्वाइँ र छोरी मान्नुहोस् या नमान्नुहोस् त्यो तपाईँको कुरा हो। तर हजुरले नमान्नु भए पनि हामी दुईजनाले चाहिँ हजुरलाई बुवा मानेकै छौँ र मानि नै रहनेछौँ। यसमा कुनै दुई मत छैन बुवा।
काइसा सानो मुख ठुलो कुरा, सानो मान्छेलाई हजुर ठुलो मान्छेले माफी पो दिने हो कि?
हो नि, अब आज भए पनि भोलि भए पनि हजुरले ज्वाइँ छोरी स्वीकार्नै पर्छ।
चुप लागो, मेरै नुन खाएर मेरै जुङ्गा उखाल्छौ। ठुलो हुने बेला भएको छैन तिमीहरू।
बुवा, रिस खा आफू बुद्धि खाहरू भने जस्तै किन बेकारमा छरछिमेकलाई हँसाउनु? अब सुधा हजुरको छोरी नै हो क्यारे। अब सुधाको नाताले पनि म ज्वाइँ त पक्का हो। त्यसैले जुन दिन हजुरले रिसलाई पाइतला मुनि राखेर हामीलाई ज्वाइँ छोरी स्वीकार्नुहुन्छ त्यही दिन हामी हजुरकोमा आउनेछौँ।
गरिब होस् धनी हुने सपना त देखिहाल्छस् नि, तर यसले तँलाई छोडेर आएको दिन म छोरी स्वीकारौँला, तर तँलाई ज्वाइँ कदापि स्वीकार्दिन।
बाबा, कस्तो कुरा गर्नु भएको? बिहे गरेर गइसकेको छोरीलाई आफ्नो श्रीमान छोडेर आइजाऊ म तँलाई स्वीकार्छु भन्न कसरी सक्नुभयो? एउटा कुरा याद राख्नुहोस्, जबसम्म तपाईँले उहाँलाई ज्वाइँ स्वीकार्नुहुन्न तबसम्म म तपाईँको घर आउँदिनँ। हिँड्नुहोस् त।
हे मनुष्य, मैले कसरी सम्झाउँ? आज त छोरी ज्वाइँसँग ससुराको भेट भएछ नि।
ए पण्डित, सधैँ सुरमा गाउँथ्यौ त, आज त बेसुरमा गाइरहेछौ।
बुझेन होला होइन? छोरी बाउको कुरा भइरहेको बेला बिचमा किन आएको भने के?
ए पण्डित बाजे, तपाईँले के बुझ पताउनु भएको? विचार गर्नुहोस्। तपाईँको यदि पात्रोले काम गरेन भने काजी बाको कात्रोले काम गर्ला।
तपाईँहरूको जो आज्ञा जे गर्नुहोस्, यो पण्डित हाजिर छ।
हेर पण्डित, छोरी कुटेर बुहारी तर्साउने काजी होइन म। बुहारी आयो भने बुहारी नै कुट्छु। मेरी छोरीलाई यो गरिबले लगेर भित्र्यायो, अनि यो मास्टरले त्यो जुनेली भनाउँदीलाई कहिले भित्र्याउने रहेछ?
काई साहब, सानो मुख ठुलो कुरा। अब माया प्रेम भन्ने त जुनेली भाउजू र मास्टर साहबको बाहिरै चलिरहेको छ, घरमा चाहिँ किन भित्रै हाल्नु पर्यो र भनेर होला नि।
महानायक राजेश शर्माले भन्नुभएको जस्तै दुध किनेर खान पाइन्छ भने गाई किन पाल्ने है काई साहब?
ठिक भन्यो केटा हो, ठिक भन्यो। अब अर्काको श्रीमतीलाई बाहिर बाहिरै घुमाएर रोमाञ्च गर्न पाइन्छ भने घरमा किन भित्राउनु पर्यो? अनि यसै पनि हाम्रो मास्टर साहब कलिलै हुनुहुन्छ, अर्काको स्वास्नी त भित्राउने कुरो भएन।
घर बन्दगी राखेकाहरूकोमा गएर ऋण उठाउन जाऊ, किन हामीलाई तिमी देखिसक्दैनौ? हँ, जुनेलीले मैले के बिगार्दैछ तिम्रो भन त?
फेरि भन त, फेरि भन त, जुनेली लिएर मैले के बिगारेको छौँ रे? अझ के बिगारेको छौँ भन्छस्? यो गाउँमा यो काजीको जे बिगारेको छौ तैँले र जुनेलीले भर बिगारेको छौ। खाई नखाई दुःख गरेर हुर्काएकी मेरी छोरीलाई ललाई फकाई गरेर लगेर भित्र को तेरी जुनेलीले होइन? त्यो चण्डिकाको घर जग्गा मेरोमा बन्दकी थियो, कसले गर्दा निक्लियो? तैँले र त्यो जुनेलीले गर्दा होइन? अझ हामीले के गरेका छौँ भन्छस्?
यो सब समयको खेल हो काजी। सधैँ सबै गाउँले सिधा हुँदैनन्, कोही कोही त बाङ्गा भइहाल्छन् नि। सधैँ सबै गाउँलेहरू सोझा भइराख्छन्, उनीहरू सबै बाठा भइसके, उनीहरूले छोराछोरीलाई पढाए, त्यस पछाडि छोराछोरीले उनीहरूलाई पढाए, त्यस पछाडि सबैजना जान्ने सुन्ने भइसके। अब त तिम्रा दिन गए काजी, गए।
ओए मास्टर, म यो गाउँको काजी, मेरो सुरक्षाको लागि मैले दुई चारजना सँगै लिएर हिँड्ने गरेको छु। त्यतिले पनि नपुगेर मैले मेरो साथमा हतियार लिएर हिँड्ने गरेको छु। यो हतियार तँमाथि प्रहार गर्न नपरोस्।
हे मनुष्य, मैले कसरी सम्झाउँ? कत्र कत्र ठुल्ठुला हाई हतियार त विश्राम गरिसके, यो एउटा खुकुरी चलाएर हुन्छ र अब? हे मनुष्य, मैले कसरी सम्झाउँ? यो गाउँको सम्पूर्ण सोझा साझा गाउँलेहरूलाई त हतियार होइन, बरु हजुरको आशीर्वाद चाहिएको छ काजी साहब।
हेर्नुहोस् गुरु, गधालाई नुहाएर कहिले पनि गाई बन्दैन भन्ने उखान उहाँलाई नै लागु हुन्छ। त्यही भएर उहाँलाई जति सम्झाए पनि उहाँको अपराध गर्ने पेसै हो। उहाँलाई जति सम्झाए पनि यस्तै हो, कहिले पनि सुध्रिनेवाला छैन। ल म त लागेँ अहिले।
हे मास्टर मनुष्य, कसरी सम्झाउँ? फसिने पो हो कि?
तिमी कसरी फस्छौ है पण्डित? तिमीलाई त त्यो पिपलको बोटमा सजाय दिएको बेलै सक्नु पर्ने थियो।
यी गाउँका मान्छेलाई सबैलाई कारवाही गरे पनि उहाँलाई कारवाही गर्न सकिएन। उहाँको छोरी भगाइदिएकै उहाँले हो।
केटा हो, यो पण्डित त पचानो मात्रै हो, मार त त्यो मेरी छोरी भगाउने गरिबलाई हान्नुपर्छ।
हे मनुष्य, मैले कसरी सम्झाउँ? हजुरको छोरीको बिहा त मैले नै गराइदिएको हो, अझै रिस मरेन र? अब त छोरी ज्वाइँलाई बोलाएर आशीर्वाद पो दिनुपर्छ त।
राम्रो गर्यो पण्डित, राम्रो गर्यो। त्यो गरिबसँग मेरी छोरीको बिहे गराइदिएर अनि त्यो गरिबबाट तिमीले एक छाक टार्यौ होला होइन? तर यो काजीले भनेको मानेको थियो भने नि तिमीलाई जिन्दगीभरि पाल्थेँ म।
अब भन पण्डित, अब हाम्रो काजी साहबले तिमीलाई कुन सजाय दिने हो? के बकेना रुखमा झुन्ड्याउने हो?
दुई चारजना बल भएका बुद्धि नभएका भुस्तीहरू बोलाएर बोरामा चार हात खुट्टा बाँधेर भिरबाट गुडाउन पनि त सकिन्छ।
छोडिदिया केटा हो, छोडिदिया। हाम्रो दुश्मनी जोसँग छ त्यसैसँग जोडी खोज्ने हो। यस्ता एक छाकालाई मारेर के पाउनु छ? हिँड।
आजलाई बच्यौ।
हे मनुष्य, मैले कसरी सम्झाउँ? अहिले 2022 सालमा आएर 7 सालको शासन गर्न खोजेर कहीँ हुन्छ?
जुनकिरी छोरीलाई अन्माएर घरमा पठाउनुको सट्टा घर ज्वाइँ पालेकी छौ, अनि तिमी चाहिँ के हो नि यतातिर?
काजी साहब, सानो मुख ठुलो कुरा। अब घर ज्वाइँ राख्न मिल्छ भने घर ससुरो पनि राख्न मिल्छ होला नि, कुरा त्यसरी बुझौँ न।
के भयो त खिमे दाई, बेसारालाई सारा मिल्ने भयो, हामीलाई पो लाजै पचाएर हिँड्न गाह्रो भयो त।
ए तिमीहरूलाई दुःख पर्दा खर्खाचो टार्दिने, यसो घर जग्गा धितो राखेर दुई चार पैसा ब्याज खाने म चाहिँ सामन्ती भएँ, अनि घर ज्वाइँ पनि राख्ने।
अनि घर ससुरो पनि पाल्ने, तिमीलाई चाहिँ के भन्ने हो?
यो त माया गर्ने जोडी हो नि काजी साहब, हजुरले के भन्नुभएको?
तँ धेरै बढी नहो, तँलाई उतिसको रुखमा बाँधेर पानी छेपेको बिर्सिस, अब चिलाउनेको रुखमा झुन्ड्याउन नपरोस्।
हजुरले मलाई जसरी गुण लाउनु भएको छ नि काजी साहेब, त्यसै गरी उहाँ नाङ्गुको पनि म गुण बिर्सिनै सक्दिनँ। के गर्नु?
राम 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 राम। काजी साहेब, कुरा त यहाँसम्म पुगेर रहेछ, हजुरले थर्काएर के होला र?
झ्याइ झ्याइ बाजा बजाएर जुनकिरी र नाङ्गेको बिहामा भोज खान बोलाउलान् भन्ने पिर भयो।
भातेहरू, हाम्रो अस्तित्व छैन, हाम्रो हैसियत त्यही हो। यो नाङ्गे र जुनकिरीको बिहेमा भोज खान जाने हैसियतका मान्छे हौँ हामी।
काजी साहब, हजुर त सारा गाउँलेले मानेको मान्छे, आएर एकछिन आशीर्वाद दिँदा के फरक पर्ला र?
ए, तँलाई अब काजीको आशीर्वाद चाहियो? नाङ्गे, काजीसँग मजाक गर्छस्? अनि जुनकिरी, तँलाई मैले किन सहयोग गरेको थाहा छ तँलाई? त्यो चण्डिकाले मेरी छोरी फिर्ता पठाउँछु भने भएर तैँले घर ज्वाइँ राख्दा मैले सहयोग गरेको। त्यो चण्डिकाले मेरी छोरी फिर्ता गरिन। अब तैँले घर ज्वाइँ राख्ने सपना पनि अधुरै होला जस्तो छ। कान खोलेर सुन, मेरी छोरी फिर्ता आइन, अब तैँले घर ज्वाइँ राख्ने सपना पनि चकनाचुर हुन्छ।
जुनकिरी र मेरो कसिसको मायाको गाँठो सधैँ जोरी खोज्छ यो काजी जाँठो।
त्यसो नभन न नाङ्गु, अब काजीले जुनकिरीको घरमा घर ज्वाइँ राख्ने सपना तुयो भनेको छ। अब म त के गर्ने होला? त्यो जुनेलीको भाइले मेरो छोरीलाई लाने भयो, मलाई त आपतै पर्ला जस्तो छ। नाङ्गु, म त जान्छु अब।
ओहो, तिमीहरू त बजार गएर आएको होला है। मेरो त हेर न, बिहा गरेपछि घाँस दाउरा पानी अनि घरको काम, यो कामहरूले नै मेरो त जिन्दगी नै जाने भयो। अहिले जान्छु ल, पानी लिएर आएको, साँझ पनि पर्यो।
यो सुदन पनि कहाँ गयो होला? जब रात पर्छ अनि लखर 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 डुल्दै बसिरहेको हुन्छ भने। भाउजू पनि उहिले पानी जानुभएको, यतिखेरसम्म आउनु भएको छैन।
सुधा, अनि नाङ्लो खै त किन यसमा के लाग्छ चामल?
खै भाउजू, मैले त नाङ्गो नै भेटिनँ, अनि त्यही भएर यसमै केलाउन थालेँ। तपाईँ त ढिला गर्नुभयो त अनि।
एकछिन काम थियो नि त त्यहाँ। अनि सुदन बाबु चाहिँ कता जानुभएछ त? कतै पनि देख्दिनँ। म त आज साथीहरूलाई भेटेँ, पहिलाको पुरानो साथी, अनि त्यही भएर बाटोमा अलमल भयो क्या।
अब तपाईँको देवरको के कुरा गर्नु भाउजू, अब जब साँझ पर्छ अनि लखर लखर डुल्याछ, घरि कसो घरमा पुगेछ, घरि कसो घरमा पुगेछ।
बाबुको नि कामै भएर जानुभएको होला नि।
खै जहिले पनि त्यस्तै हो तपाईँको बाबुको त।
अनि कुन बेला निस्किनु भयो र?
खै म त भित्र यताउति गर्दै थिएँ, कहाँ जानुभयो जानुभयो, एकछिन बाहिर निस्किन्छु भन्नुभएको थियो।
ल सुधा, तिमी चामल केलौ, म भित्र अर्थ भर्ना गर्छु ल।
हुन्छ भाउजू।
हे मनुष्य, मैले कसरी सम्झाउँ? हाम्री बर्मनी यहाँको रहेनछिन् त।
गुरुबा, अनि यति धेरै साँझ परिसक्यो, राति हुँदो ब्राह्मणी कहाँ जानुभयो त? यहाँ त आउनुभएको छैन। छ त सुधा?
छैन भाउजू।
अनि गुरु, ब्राह्मणी यति धेरै साँझमा कहाँ जानुभयो त? झगडा परेको थियो र?
हे मनुष्य, मैले कसरी सम्झाउँ? अब हाम्री ब्रह्मानीसँग म कहाँ झगडा गर्न सक्छु र? हे मनुष्य, मैले कसरी सम्झाउँ? पटक पटक जुनेली नानीले लगाए जस्तै यसै गरी चोलो, फरिया, सारी अनि नौहाते पोटुकी बान्नुपर्छ भनेर मैले भनेको। अब अहिलेको फेसन के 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 आयो, अब धर्म संस्कृति त मास्नु भएन नि, यही कुरामा चाहिँ अलिकति।
देख्नुभयो, मलाई नि यसरी हिँड्न मन छ, तर के गर्नु, सधैँ यो धोती बेरेर हिँड्न परेछ।
हे ब्रह्मानी, मैले कसरी सम्झाउँ? यो हो नि हाम्रो नेपाली कल्चर, धर्म संस्कृति अनुसारको यो चोलो सारी, यो भयो त फेसन हो त। त्यो त विदेशी फेसन भयो नि, त्यस्तो नि कहीँ हुन्छ र?
लाउन र खान त आफ्नो इच्छा अनुसार पनि पाउनुपर्छ होइन र?
हो नि, बुढाको कुरा त सुन्नुपर्छ, तर इच्छा मारेर के कुरा सुन्नु?
हे मनुष्य, मैले कसरी सम्झाउँ? यसरी मिलेर बसेको बुढाबुढीलाई त भड्काउनु त भएन नि।
हजुरले आफ्नै बुढीको इच्छा मारिरहनु भएको छ, त्यसमा हामीले के भन्न सक्छौँ र, होइन र?
त्यही पनि उहाँकै बुढीले आफै भनिरहनु भएको छ नि, हामीले भड्काएर भड्किने हो र?
हे मनुष्य, मैले कसरी सम्झाउँ? पटक पटक तपाईँहरूले जति सम्झाउनुहोस् मलाई, तर मेरो बुढीलाई त यही राष्ट्रिय पहिरन नै सुहाउँछ, यही लगाउने हो। तपाईँहरूको जस्तो पहिरन चाहिँ म लगाउन दिन्न। मेरी ब्रह्मणीलाई यही सुहाउँछ, यही राम्रो छ।
संस्कार र संस्कृति बिर्सिनु हुन्न भन्ने कुरा हामीलाई पनि थाहा छ नि पण्डित बाजे।
त्यति भन्यो भन्दैमा आफ्नो बुढीको इच्छा पनि त मार्नु भएन नि बाजे।
पुरानो संस्कार त बाजे, यस्तै जति सम्झाए पनि बुझ्ने उहाँले केही होइन। जाउँ, यस्तै हो बाजेहरू है। अब
मनुष्य अब साँझ त निकै परिसक्यो, अब यहाँ आएकी रहन्छन् ब्रह्मणी, अब अरू कुनै घरमा गइन् होला, म खोज्न जान्छु नि है।
भाउजू, जसको घरमा पनि बुढा र बुढीको झगडा पर्दो रहेछ है।
पर्छ नि सुधा, अब आफ्नो त के गर्नु, यतिका वर्ष भइसक्यो, फर्केर आउने पनि होइन, कोसँग झगडा गर्नु, भइगयो छोडिदेऊ, चामलको लडा हो है।
म पनि कस्तो बुद्धु भने, अब भाउजूलाई हुने नहुने कुरा सोधेँ कि कतै रिसाइ पो हाल्यो कि। होइन, यो सुदन पो कहाँ गएको हो त? यतिखेरसम्म घर आउँदैन नि त। अचम्म भन।
भने मान्दैनन्।
छोड्नु मलाई, त्यसलाई मारेर छोडिदिन्छु आज म।
छोडिदिनु काइसाको, अहिले छोडिदिनु के।
हजुर, त्यसको तर्फबाट म माफी माग्छु हजुर, एकपल्टलाई माफ गरिदिनु।
छोड। है जयन्ती, तँलाई मैले पहिला पनि भनेको थिएँ, यो काजीसँग जोरी खोज्नुभन्दा पहिला तेरो छोरोको लागि बाँस र कात्रो ठिक पार भनेर।
ओ मास्टरको आमा, किन कुरा नबुझ्या? यो बुढेसकालमा बाबुआमा मरेको राम्रो हुन्छ, छोरो मरेको राम्रो हुँदैन के?
सारा गाउँले मानेको मान्छे यो मास्टरले हाम्रो काजी साहबलाई नमान्ने कालै खोज्या हो।
केटा, यो मास्टरलाई आज एक दिन बढी बाँच्न लेखेर रहेछ, बाँच्यो आज। ठिक छ, आजलाई छोडिदे। हिँड हिँड।
बाँस र कात्रो ध्यान राख।
यो काजीलाई नमारी छोडिदिनु ल।